नमस्कार, म राजु गायक। मेरो घर माडी अजितपुरी 8 हो। म यसै घुम्ने क्रममा आज म सम्पूर्ण किताबमा आइपुगेको थिएँ र पोहोर पनि बाबुसँग भेट भएको थियो र आज पनि भेट भएको छ। निकै खुसी लाग्छ र मेरो दुई चरण गाना भजन चाहिँ यहाँ सुनाउन गइराखेको छु, सुन्नुहोला। हे कोही त सोगले कोही रहेछन् भोकले, कोही रहेछन् भोकले, ए हजुर गर्नु गर्यो कोरोना रोगले, बाटो छ भिरालो। ए हजुर अब कति लकडाउन हुने हो, यही लाउँछ पिरालो। कोही रहेछन् भोकले, कोही रहेछन् भोकले, ए हजुर गर्नु गर्यो कोरोना रोगले, बाटो छ भिरालो। ए हजुर अब कति लकडाउन हुने हो, यही लाउँछ पिरालो। ए हजुर अब कति लकडाउन हुने हो, यही लाउँछ पिरालो। हे छिमेकी देश चाइनाबाट पापी रोग आयो, छिमेकी देश चाइनाबाट पापी रोग आयो, हामी सबै जनतालाई साह्रै दुःख दियो, हामी सबै जनतालाई साह्रै दुःख दियो, हामी सबै नेपालीको सुख हरी लग्यो। नयाँ रोगी नभउन् भरना, नभउन् भरना, ए हजुर छिटै भागोस् यो पापी कोरोना, बाटो छ भिरालो। ए हजुर अब कति लकडाउन हुने हो, यही लाउँछ पिरालो। नभउन् भरना, नभउन् भरना, ए हजुर छिटै भागोस् यो पापी कोरोना, बाटो छ भिरालो। ए हजुर अब कति लकडाउन हुने हो, यही लाउँछ पिरालो। ए हजुर अब कति लकडाउन हुने हो, यही लाउँछ पिरालो। हे ताको हजुर म भन्नुला ताको, पोहोर आएको हजुर म पनि अहिले पनि आएको, हाम्रो सम्पूर्ण पसलको बाबुलाई भेट्दाखेरि निकै खुसी लाग्यो। ताउनु हजुर म भन्नुला सिरकलाई ताउनु, राम्रा राम्रा किताब कापी किन्ने भए सम्पूर्णमा आउनु। घुमफिर गरी यही ठाउँमा आउनु है, यही ठाउँमा आउनु है, ए हजुर राम्रा राम्रा किताब किन्नु है, बाटो छ भिरालो। ए हजुर अब कति लकडाउन हुने हो, यही लाउँछ पिरालो। ए हजुर अब कति लकडाउन हुने हो, यही लाउँछ पिरालो। ए हजुर अब कति लकडाउन हुने हो, यही लाउँछ पिरालो। जय।